ए यो गाडीले धुलो उडायो, हामीलाई मार्यो। अब मार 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 सुवा बनायो नि भाइ हामीलाई। नमस्ते, अहिले चाहिँ यतिखेर हामी फिक्कलबाट चाहिँ नयाँ बजारतर्फ लाग्दैछौँ। अनि यो नयाँ बजारसम्मको दृश्य तपाईँहरूमाझ राख्नेछु है त। आज यो बाटोहरू कस्तो कस्तो रहेको छ र कताबाट जान सकिन्छ भनेर चाहिँ म यो फिक्कल बजारबाट नयाँ बजारसम्म जाँदासम्मको म यहाँहरूमा दृश्य राख्न चाहन्छु है। ल सबैजनाले हेरेर साथ दिनु। अहिले यतिखेर चाहिँ हामी फिक्कल चोकबाट पशुपति जाने रोडतर्फ जानेछौँ र यो रोड चाहिँ पशुपति जाने रोड जुन बरबाटे हुँदै हामी अघि बढ्नेछौँ।
हेलो दाजु, तिमी मेरो जिन्दगीको एउटै सहारा।
यो चाहिँ
जब जिन्दगी नयाँ तरिकाले सुरु गर्नु छ, जहाँ तिमी आउनु के छ?
यसले आधी लेखेछ बच्चाले। नयाँ बजार जानका लागि यहाँ बायाँ मोड्नुपर्ने हुन्छ। सिधा गइयो भने हामी माथि पशुपतितिर गइन्छ भने यो बायाँ मोडिसकेपछि हामी नयाँ बजारतर्फ जानेछौँ। यो चाहिँ रम्फोक हुँदै रम्फोक ढोँडे हुँदै हामी अघि बढ्नेछौँ। यहाँनिर चाहिँ थोरै अलिकति बाटो अप्ठ्यारो भएकोले
खोला नदी सागर
पर त्यता पनि जाँदो रहेछ ल, त्यता पनि जाँदो रहेछ क्या। बिस्तारै भाइ, बिस्तारै बिस्तारै, तल भिड छ, डरलाग्दो भिड छ, बिस्तारै कुदाउ हो।
अहिले चाहिँ हामी यो जोकमे खोलामा आइसकेका छौँ। यहाँ चाहिँ अस्तिको जुन यसपालिको भल पहिरोले गर्दाखेरि चाहिँ यो यहाँको पुलहरू चाहिँ तसनस बगाएको छ होइन। बगाइसके पश्चात चाहिँ यहाँनिर चाहिँ एकदम बगारमा परिणत भएको देखिन्छ होइन। यहाँ त हामी धेरैपल्ट आइसके पनि, तर अब यो बर्खामा भने चाहिँ यहाँ धेरै जोखिम बिहोरेर हिँड्नुपर्ने हुन्छ। अहिले त धुलो खाँदै भए पनि हामी यो यात्रा अघि बढ्ने नै छौँ। र यहाँ अलिकति थोरै अघि बढ्दाखेरि एकदमै चाहिँ ठुलो पहिरोले क्षति पुर्याएको देखिन्छ, सडकलाई पनि तसनस भएको देखिन्छ। यहाँ एकदमै धुलो धुलाम्य भएर चाहिँ अघि बढ्नुपर्ने हुन्छ। यहाँनिरको जुन बायाँ पाटा देख्दै हुनुहुन्छ यो एकदमै चाहिँ ठुलो पहिरो गएको देखिन्छ भने यहाँनिर चाहिँ यो पहिरो सोरेकोले गर्दा मात्रै अहिले चाहिँ हामी यो धुलो खाँदै हामी हिँड्ने वातावरण सिर्जना भएको छ। बिस्तारै गाडीले बिस्तारै गर्दैछ हामीलाई, होसियारी भन्दैछन् हामीलाई। माइजोकमैतर्फ जाँदैछौँ है साथीहरू।
हेलो हेलो
हाम्रो तीव्र गतिमा छ हाम्रो यो गुरुजी एकदम है, के भन्नु र अब उहाँ चाहिँ उहाँले चाहिँ जसले पनि कुनै किसिमको भिड पाका खोला नाला समुद्र है त साथीहरू, आजको हाम्रो यात्रा कस्तो रहनेछ हामी देखाउँदै जानेछौँ है तपाईँहरूलाई।
हेलो हेलो
चाहिँ सूर्योदय नगरपालिकाबाट चाहिँ माइजोकमैको नयाँ बजारसम्मको यात्रा रहनेछ। अब म अगाडिको दृश्य देखाउन चाहन्छु।
हेर्नुहोस् है नयाँ बजार कस्तो छ।
बच्चा खोइ अबे अबे ए मसिनो बच्चा यहाँनिर भाग्दैछ मङ्कीहरू, खमन देख्दैछ, हात देखाउँदैन, अहिले भेटिहाल्छ बाटोमा।
कि उही म यता।
यहाँ मङ्की रहेछ र हामी चाहिँ एकछिन रोकी रोकी पो हेर्छौँ त हौ साथीहरू। फेरि अब कति चाहिँ मसिनो हुँदो रहेछ कि बच्चा उसलाई त ल ठिक छ, ओके।
हेर्नु न बच्चा कति
अहिले बाटोतिर देखेको हामी सबै दर्शकबिनहरूलाई हामी देखाउन चाहन्छौँ।
जनता जान्न चाहन्छ बाँदरले कसरी हाम फालेको त, अचम्म छ।
अब हाम्रो पराजु अरे
हाम्रो पुर्खाहरू हो त
चार उहाँहरू नभइदिएको थियो भने हामी हुन्थेछौँ।
होइन, विज्ञानले भनेकै पनि छ होइन, बाँदरबाट चाहिँ बिस्तारो बिस्तारो परिवर्तन भएर चाहिँ आएको भन्छ भन्न चाहिँ, तर कोही पनि मान्छेको पुच्छर चाहिँ देखेको छुइनँ फेरि मैले।
त्यही त के गरेछ त्यो जो जसको
बाँदरबाट परिवर्तन भएको त छोटो भए पनि हुनुपर्ने नि त पुच्छर।
पुच्छर छैन त्यो मान्छे, जसको पुच्छर छ त्यो बाँदर।
हो।
ल ससुरालीमा आयो, अब एकछिन त बस्नै पऱ्यो नि हामी, कि बस्नुपर्ने कि नपर्ने?
ए फ्यापुल्ला है, फ्यापुल्ला लु धन्दा गर्दै हुनुहुन्छ।
हामी त अहिले यतिखेर पनि हामीले चाहिँ यहाँबाट पनि बिदा मागेर हामी अघि बढिसकेका छौँ र यहाँहरूलाई हामी देखाउनेछौँ विदेशको दृश्यहरू। हेर्दै गर्नुहोला साथीहरू।
यो ठाउँ चाहिँ अहिले प्रत्येक वर्ष माघको 1 गते मनाइने माघे सङ्क्रान्ति पर्वको मेला लाग्ने ठाउँ पनि हो यो ठाउँ चाहिँ।
ए त्यो अस्तिको मेला हो, माघ 1 गतेको दिन।
हो, त्यो ठाउँ पनि हो। अब तल माइबेनी भन्ने ठाउँ चाहिँ अब पुरानो र ऐतिहासिक ठाउँ भयो। अब माघ 1 गते यहाँ पनि माई खोला भएको हुनाले बाटो पनि सुविधा, पिच रोड, त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ अहिले आन्तरिक तथा बाह्य पर्यटक साथै माघे मेलामा पिकनिक स्वरूप, वनभोज स्वरूप खाँदै मनाउँदै रमाइलो गर्दै आउनु हुनेको सङ्ख्या चाहिँ अहिले यहाँ फेरि एकदम बृहत छ।
ल बाटो चाहिँ अलिअलि कता कतै चाहिँ अलिक अप्ठ्यारो रहेछ।
हो, यो चाहिँ अस्ति बाढी पहिरोले गर्दाखेरि हो।
ए यो ठाउँ है। आमामा हामीलाई त कहाँले उफारेर त कहाँ कहाँ पुऱ्याइ पुऱ्यायो नि भयो। ल ठिक छ।
नभए अरू बाटो चाहिँ बाटो छ, सानो गाडीहरू आरामसँगले आउन सक्छ। यो
होइन।
भनेको नि माई मेला चाहिँ कहाँनिर लाग्ने हो त? यही ठाउँ, यही ए यो एरिया।
यही ठाउँ, यही ठाउँ। यो घरहरू भएको उँभोपट्टि चाहिँ बाटोको साइडतिर होइन, पुरै
ए यो वरिपरि लाग्ने रहेछ। यो हेर्नुहोस् है, यो एरियामा रहेछ है साथीहरू। ल यो एरियामा चाहिँ माघे सङ्क्रान्तिको दिन मेला लाग्ने ठाउँ।
माइबेनी मेला लाग्ने ठाउँ, योहरू पुरै ढकमक्क
ए यो यतातिर, यो यतातिर है, सबैतिर लाग्ने रहेछ।
एकदम। यहाँ माथि पूजा गर्ने ठाउँ अलिक माथितिर छ।
ओ ए यो खोलामा चाहिँ पूजा गर्ने ठाउँ।
अब हामी सिंहदरलाई छोडेर चाहिँ माइजोगलाईतिर लाग्यौँ है।
ए लाग्यो, ठिक छ। ए यो गाडीले धुलो उडायो, हामीलाई मार्यो। अब मार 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 सुवा बनायो नि भाइ हामीलाई कि त। ए हामीलाई दिइहाल भाइ, दिइहाल, हामीलाई हतार छ। आतुर पनि गर्नु हुँदैन, तर पनि अब हामीलाई बाध्यात्मक थियो होइन। ए ला यो चाहिँ के हो? खोइ बाटो? ए ल है, यहाँनिर चाहिँ अस्तिको भेल पहिरो रहेछ है। यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो, हल्का हल्का अप्ठ्यारो पनि रहेछ। कोही ठाउँ बाटो बिग्रेको छ भने कोही ठाउँ राम्रै छ।
व्यवसायीहरू चाहिँ मङ्गलबार लाग्ने हटियामा चाहिँ उनीहरू चाहिँ आइतबारै हिँड्छ।
म पनि त एके भने 2 दिनमा पुगेको थिएँ नि एकजना साथीकोमा जाँदाखेरि।
अहिले भने चाहिँ तपाईँको बाटो बनिसके पछाडि चाहिँ फिक्कल बजारमा चुइगम एउटा निकालेर खाइयो भने त्यो कुल्लियो नसकिकन नयाँ बजार आइपुगिन्छ क्या।
पुगिन्छ है, त्यो कथा जस्तो हुन्छ नि। यो उँभो जाने बाटो कता हो?
यो बाटो जान्छ हाटे भन्ने ठाउँमा, ट्याक्कै हाटे।
हाटे। ओ
गाडीहरू चाहिँ तपाईँको झ्यापझ्याप रोक्थ्यो अरे क्या, राम्रै गाडी कुदेर आएको भए।
होइन हो, केले?
किन भन्दाखेरि पहिला एकचोटि त्यो कच्ची बाटो हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ गाडी गुरुजीले खसेको बेलामा चाहिँ अगाडि पछाडि गर्ने क्रममा चाहिँ साउजीलाई चाहिँ चेपेर चाहिँ साउजीको निधन भएको अरे त्यो ठाउँमा चाहिँ मरेको।
ए साउजी नै मरेको।
अनि त्यो हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ तर्साउँछ भन्छ, राति हिँड्न अप्ठ्यारै हुन्छ।
तर्साउँछ भनेपछि गाडी होइन, अब उसको त अब गयो गयो, उसकै गाडीले अब उसलाई ज्यान दियो भने अरूको त किन कुट्नु दिन्थ्यो र?
सानै गयो। हो
होइन?
हो।
हो हो। ल सुन्नुहोस् है साथीहरू, यहाँनिर चाहिँ एक्लै दुक्लै राति रातसात आउन पनि सकिँदैन अरे साथी। अहिले त अब अलिकति पक्की भएकोले गर्दाखेरि हामी स्पिड हुन्छौँ। यहाँनिरको बाटोहरू कस्तो रमाइलो अनि घमाइलो। ल हे साथीहरू, ल
कालो हामी चाहिँ तल्लो दोकान डाँडामा आइपुग्यौँ है। अब
ए अब यो तल्लो दोकान डाँडा भन्ने ठाउँमा आइसक्यो।
दोकान डाँडा दुईवटा छ यहाँ, यो चाहिँ तल्लो अनि माथिल्लो दोकान डाँडा गुप्ती पनि भन्छ भन्न चाहिँ।
ए ए ए ए ए ए ल ए यो चाहिँ कुप्ती हो अथवा चाहिँ तल्लो दोकान डाँडा?
यो चाहिँ तल्लो दोकान डाँडा, माथिल्लो दोकान डाँडा चाहिँ दोकान डाँडै पनि भन्छ, गुप्ती पनि भन्छ क्या त्यो ठाउँलाई।
हो हो हो।
यहाँबाट चाहिँ नयाँ बजार र नामसालिङ जाने बाटो टक्कै छुट्टिन्छ।
हेर्नुहोस् त, सर पुरै।
नामसालिङ हो। अहिले हामी तर
राइटमा लाग्यौँ भने चाहिँ नयाँ बजार।
नयाँ बजार। हामीलाई त चाहिएको नयाँ बजार हो।
मायाले
अब के हो यो, यसलाई हात्ती ट्र्याक्टर भन्छ। ल भाइ, एकदम राम्रो, जोगिएर चलाउनु होला।
गाडी जोग्ने अहिले त आधुनिक भएको।
घोडा पनि रहेछ है। ल, यहाँतिर चाहिँ रमाइलो, अब रमाइलो हुन लाग्यो है साथीभाइ हो। अब चाहिँ ल हेर्नु है, सल्लाहहरू होइन देख्दा आमा कस्तो मिठो चिसो है। ल हेर्नु है, भारीहरू पनि यसरी बोक्नुहुन्छ होइन। ल, अब चाहिँ नयाँ बजारको छेउतिर आइसकेका छौँ है साथीहरू। ल हेर्नुहोस् है, दृश्यहरू पनि राम्रो राम्रो देख्न थाल्यो। यत्रो गाडी आयो, मलाई डर लाग्यो। अब चाहिँ नयाँ बजार आउन आउन आँटेको हो? ए, निस्केको होइन हामी? ए, ल, यसरी देखिन्छ यहाँतिरको दृश्यहरू। नयाँ बजार हामी आउन लागिसकेका छौँ। ल, अहिले चाहिँ हामी बजार, नयाँ बजार छिरिसकेका छौँ साथीहरू। आमै, चिसो, एकदमै चिसो है, एकदमै चिसो। ल, नयाँ बजार हेर्नुहोस् है साथीहरू, ल यस्तो हुन्छ है नयाँ बजार चाहिँ, एकदम दामी दामी होइन, कस्तो मजाको। यता माथिल्लो साइड जाने बाटो छ, अर्को यो तल्लो होइन। अब हामी चाहिँ तल माथिल्लो लाइनपट्टि नै रहेछौँ। यहाँ अलिकति थोरै बाटो बिग्रेको रहेछ है। आएको हामी यता
यहीँनिर कता भन्नु।
ल हेर्नुहोस् है नयाँ बजार, ल हेर्नुहोस् कस्तो दामी छ है। अब यो अर्को पाटामा पनि म देखाउन चाहन्छु। ल, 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 ल।
अहिले यो दृश्य देख्न सक्नुहुन्छ नयाँ बजार। यो माईजोगमाई गाउँपालिकामा पर्दछ भने यो माईजोगमाई गाउँपालिका चाहिँ कहाँनिर पर्छ भन्दाखेरि यहाँ थोरै अगाडि आएर हामी देब्रे साइड लाग्यौँ भने माईजोगमाई पालिका भेट्नेछौँ।
यो यता पालिका छिर्ने बाटो पनि यो यतासम्म छिर्न सकिन्छ। खोइ त कच्ची बाटो आयो त, कच्ची बाटो हो नि। अलिकति यो चाहिँ कच्ची बाटो रहेछ होइन, थोरै यहाँभित्र पस्नु चाहिँ अलिकति पस्नु चाहिँ यहाँ पुरानो पुरानो घरहरू पनि रहेछ। बजारको भित्र पनि यस्तो रहेछ है। बाटो अलिकति कच्ची रहेछ फेरि यो बिचमा। यहीँ चाहिँ रहेछ, यही मान्छे चाहिँ हामी यो नयाँ बजारमा आइसकेका छौँ र अनि यहाँ थोरै एकछिन सानो काम रहेकोले गर्दाखेरि अब हामी एकछिन यहाँ बस्नेछौँ।
ल, नयाँ बजारमा आइसकेपछि अब हामी चिया पिउँदै उहाँहरूसँग थोरै कुराकानी गरिरहेछौँ र यसपछि यो प्युरिफायर
को एउटा मेसिन चाहिँ जोड्ने कार्यक्रम पनि रहेको छ र उहाँहरूको पश्चात फेरि अर्को घरमा पनि एउटा जोड्ने कार्यक्रम छ। अनि त्यसपछि यहाँहरूलाई नयाँ बजार घुमाउँदै फेरि अनि हामी आफ्नो गन्तव्यतिर अघि बढ्नेछौँ।
एउटै पानी होइन, यो मेसिनको पानी, यो यहाँको पानी हेर्नुहोस् फरक।
ल अहिले चाहिँ हामी यतिखेर नयाँ बजारबाट चाहिँ हामी अब घरतर्फ लाग्न आँटिरहेको छौँ। यहाँनिर धेरै काम थियो नि त, अनि त्यो काम पश्चात चाहिँ अब हामी जाँदैछौँ है त साथीहरू।
4386 है,
अब यो नयाँ बजारको धेरै घन्टा बसे पश्चात चाहिँ अब हामी घरतर्फ लाग्दैछौँ।
4386 हुन्छ दाजु, त्यही छ तपाईँ।
यहाँनिर चाहिँ यो प्युरिफायरहरू धेरैवटा जोड्नु थिएछ होइन भाइको, अनि त्यही भएर हामीले यहाँ प्युरिफायर पनि जोडेका छौँ होइन।
तपाईँले पैसा कसलाई बुझाउनुहुन्छ? तपाईँले 1355 बुझाउनुहुन्छ नि?
त्यहाँ अर्को घरमा जोडिसके पश्चात पनि अनि यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो भए पनि यहाँनिर जोडेका छौँ होइन।
हुन्छ दाजु।
अब यहाँनिर भाइ चाहिँ अब कहाँ जानुभयो? अनि ल तपाईँहरूसँगै अब हामी बिदा हुन चाहन्छौँ है।
तपाईँको के नाममा छ? लाक्पा
ल यहाँनिर दोकानमा
तेन्जी शेर्पा। हुन्छ दाजु, हुन्छ, हस्।
ल हाम्रो बहिनी उहाँको घरमा चाहिँ हामीले प्युरिफायर जोडिसके पश्चात अब हामी चाहिँ लाग्दैछौँ।
लाक्पा।
ल यो जुन मूल चोक हो यहाँबाट चाहिँ फेरि यहाँहरूमा चाहिँ अलिकति थोरै यो नयाँ बजार कस्तो रहेको छ त भनेर चाहिँ दृश्य देखाउन चाहन्छु। हामी वरिपरि घुमेर यहाँहरूमा राख्न चाहन्छु। यो नयाँ बजार चाहिँ अलिकति धेरै ठाउँमा चाहिँ अलिकति ओगटेको ठाउँ देखिन्छ होइन, अलिकति थोरै व्यापक मात्रामा नै चाहिँ फैलिएको देखिन्छ। अनि त्यो भएपछि वल्लो छेउदेखि पल्लो छेउसम्म देख्न नसकिने भएकोले गर्दाखेरि हामी यो स्कुलतर्फ जानेछौँ र यसो स्कुल जाने यो रोड हो, यो स्कुलसम्म पुग्न सकिन्छ है। अनि यहाँनिर चाहिँ यो अर्को चोकबाट चाहिँ आउने अर्को रोड यहाँनिर मिसिएको छ भने अब यो अगाडि बढ्ने क्रममा यहाँतिर पनि सबैतिर चाहिँ दोकान पसलहरू चाहिँ देख्न सकिन्छ साथीहरू। यो एकदमै चाहिँ राम्रो दृश्य छ र यो नयाँ बजार एकदमै ठुलो बजार हो है। यो बजार पनि एकदम व्यापक ठाउँमा चाहिँ फैलिएको देखिन्छ है। यो केही अगाडि जाँदाखेरि चाहिँ अब हामी देख्न सक्छौँ यहाँ स्कुलको ग्राउन्डहरू होइन, स्कुलको भवनहरू पनि देख्न सक्छौँ भने अब यो थोरै अलिक अगाडिसम्म पुगिसकेपछि चाहिँ हामी अनि यता फिर्ता हुन्छौँ अनि हाम्रो कुमार लामा भ्लग पनि यहीँ समाप्त हुन चाहन्छ। अहिले चाहिँ यो प्याङतिर जाने बाटो पनि देख्न सक्छौँ। यो उकालो बाटो जाँदाखेरि चाहिँ प्याङ जान सकिन्छ भने यता पल्लो छेउमा एउटा गुम्बा रहेको छ, त्यहाँ जान सकिन्छ। र आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई है, कुमार लामा भ्लगलाई सबैजनाले सब्सक्राइब कमेन्ट गरेर सबैजनाले साथ दिनुहोला। र अब हामी घरतर्फ नै फर्किने बाचाका सहित फेरि आगामी दिनहरूमा हामी यस्तो नयाँ नयाँ भिडियो लिएर यहाँहरूमाझ आउनेछौँ। सबैजनाले साथ दिनुहोला, सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुभयो होला भन्ने हामीले आशा राखेको छौँ। र तसर्थ अब हामी घरतर्फ लाग्नेछौँ साथीहरू। हस् त ल सबैजनालाई नयाँ बजार अनि हामीलाई हेरेर साथ दिनुभने सबैजनालाई म बाई बाई भन्न चाहन्छु।